आजको यस कार्यक्रमको सभाध्यक्षज्यू अनि प्रमुख अतिथिज्यू र उपस्थित विभिन्न राजनीतिक दलबाट आउनुभएको विशिष्ट राजनीतिक व्यक्तित्वहरू र उपस्थित सबै मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, काकाहरू, बुवाहरू, आमाहरू सबैलाई मैले हृदयको अन्तस्करणबाट यहाँहरूलाई म नमन गर्न चाहन्छु। धेरै समय पश्चात तपाईँहरूसँग अहिले मैले भेट्न पाइरहेको छु। यो मेरो पनि गल्ती हो, अलि अगाडि आउनु पर्थ्यो, तर अब यस्तै यस्तै हुँदो रहेछ। पथरी फेरि अलिक तल तल कोल्टे पर्ने। यहाँ म अघि हेर्दै थिएँ, हाम्रो सृजनालाई पछाडिबाट देखिरहेको थिएँ, अनि मैले सम्झेँ त्यहाँ जानुपर्ने, अब जानु भएकै छैन। तर यो एउटा कार्यक्रम यहाँ राख्ने अवसर पाइयो। यहाँ हामीले एउटा सम्पर्क कार्यालय खोल्ने यहाँ एउटा अवसर यहाँ हामीले पायौँ। टिकाजीले यो निःशुल्क रूपमा यो ठाउँ दिनुभएको छ। उहाँलाई हाम्रो पार्टीको तर्फबाट र हामी सांसदहरूको तर्फबाट समेत उहाँलाई, उहाँको परिवारलाई ठुलो हृदय बनाएर जुन उहाँले काम गर्नुभएको छ त्यसको निम्ति हामी आभार व्यक्त गर्न चाहन्छौँ। साथीहरू, यहाँलाई केही कुराहरू राख्न जरुरी छ भन्ने मलाई लाग्यो, किनभने यहाँ प्रश्नहरू आए। वास्तवमा गठबन्धनको समयमा यहाँ हामी नेकपा माओवादी अनि नेकपा यस लगायत साथीहरू सबै हामी यहाँ लडेर अहोरात्र खटेर हामीले यहाँ जित्यौँ। त्यो जितिरहँदाखेरि हामीले सोचेका थियौँ यो 5 वर्षसम्म गठबन्धन जाला, तर नेताहरूको नेतृत्वको चरम महत्वाकांक्षाका कारण त्यो जान सकेन। राजनीतिमा त्यस्तो हुन्छ। अब त्यो जे भयो भयो, तर हामीले यो क्षेत्रमा हाम्रा साथीहरूसँगको हाम्रो सामिप्यता, हाम्रो हार्दिकता र हामीले जसरी भावना साटासाट गरेर चुनावमा मत मागेका थियौँ, त्यो सेन्टिमेन्टको निरन्तरतालाई कायम राख्ने एउटा अवसरको रूपमा हामीले फेरि भर्खरै मात्र एउटा यहाँ विद्यार्थीहरूको भाइहरूको कलेजमा जुन चुनाव थियो त्यहाँ एउटा अवसर प्राप्त भयो। साथीहरू, एउटा कुरा दुःखका साथ भन्नुपर्छ, यो पथरी शनिश्चरेमा 2 नम्बर वार्ड छ यतातिर, त्यसको अलि पर एउटा पुल बनाउनु पर्ने थियो। मलाई 2 नम्बरमा जहिले पनि जनताले जाँदाखेरि त्यहाँ के भन्नुहुन्थ्यो भने चुनावका बेला डाक्टर साहब अरू केही गर्नु पर्दैन, एउटा यो पुल बनाइदिनु होला भन्नु। त्यही पुल बनाउने सन्दर्भमा काठमाडौँमा तत्कालीन अवस्थामा हाम्रो नेता, नेपाली काङ्ग्रेसको हाम्रो नेता प्रकाश शरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँले मलाई झुक्याउनु भयो, यो मिडियामै राखेर बोल्दैछु, उहाँले मलाई झुक्याउनु भयो, पहिला हुन्छ भन्नुभयो, अनि पछि दुःखका साथ भन्नुपर्छ त्यो बेला यो क्षेत्रमा जम्मा जम्मी डिगबहादुर दाईको एउटा मन्त्रालयबाट चान्चुन 2 लाख रुपियाँ कति हामीलाई हालिदिनु भयो एउटा खेलकुदमा। बजेट नपाइसकेपछि मैले प्रकाश शरण दाईलाई सदनभित्र भने, दाई तपाईँले हेर्नु, अनि उहाँ न्यु खोल्न थाल्नुभयो। अनि मैले भने तपाईँले केही गर्न सक्नुहुन्न, तपाईँसँग अब हिसाब किताब सुरु हुन्छ भनिसके पछाडि हाम्रो लगभग झगडा भयो। सदनमा हामीले नयाँ नयाँ क्वेसनहरू उठाउन थाल्यौँ। त्यस कारणले गर्दाखेरि प्रकाश शरण दाईको नेतृत्वमा पार्टीका केही नेताहरूले प्रचण्डजीलाई प्रेसर गर्नुभयो र मलाई गिरफ्तार गर्नुभयो। तपाईँहरूले यो बुझ्न जरुरी छ। तर म गर्वका साथ भन्छु, त्यो लडाइँको कारणले गर्दा आज पुल ठेक्कामा लाग्यो। वर्षमान पुन्जी जब अर्थमन्त्री हुनुभयो, म फेरि तपाईँहरूलाई भन्न चाहन्छु, म हृदयबाट नमन गर्न चाहन्छु अर्को अर्थमन्त्री जो वर्षमान पुन्जी हुनुहुन्थ्यो। अनि यहाँ गीताजीहरू आज सुन्नुभयो, हामीले त बोलाएको थियो होला है। हाम्रो गीताजी र गीता तिमसिनाजी र उहाँको श्रीमान काठमाडौँमा गएर 15 दिन बस्नुभयो, मैले बोलाएँ। हामी तीनजना संयुक्त रूपमा हामी लाग्यौँ र सबभन्दा बढी बजेट र सबभन्दा बढी प्रोग्रामहरू त्यो समयमा आए र पुल बन्दैछ। मलाई त धेरै लाज भएर शर्मिन्दा भएर त्यहाँ जान नसकेर म 2 नम्बरबाट गएको पनि छैन। अघि मलाई हाम्रो लोकनाथ भाइले भन्दै हुनुहुन्थ्यो, अनि मैले भने अब म त्यो उद्घाटन गर्नको निम्ति, त्यसको शिलान्यास गर्नको निम्ति, त्यसको अब बनाउने कुराको सुनिश्चितता वैशाख 15 भित्रमा ठेक्का लागिसक्छ। मेरो विचारमा अलि ढिलो भयो भने वैशाखभरि जाला, नोटिस आइसक्यो। र म पथरीको 2 नम्बर वार्डमा अब छाती खुला त्यहाँका जनतासँग, त्यहाँका आमाहरूसँग, बुवाहरूसँग, दाईहरूसँग भेट्नको निम्ति फेरि चैत्र 30 गते पथरी 2 मा जाँदैछु। यो मैले तपाईँहरूलाई किन सुनाएको भने हामीले इमान्दारितापूर्वक काम गरेको छ। तपाईँहरूले विश्वास गर्नुपर्छ। यसो याद गर्नुहोस् त, धेरैपल्ट धेरै मान्छेहरू सांसद हुनुभयो, तर तलब भत्ता नलिएको, राज्यको 1 रुपियाँ सुविधा प्रयोग नगरेको अनि घुस नखाएको धेरै कम मान्छेहरू छन्। त्यसमध्येमा यो क्षेत्रबाट पुरानो 4 नम्बर क्षेत्र यो थियो, हाम्रो चण्डी सर, चण्डी सरले घुस खाएको सुन्नुभयो? हाम्रो हर्कमान तामाङ सर हुनुहुन्थ्यो, हामीले जीवनमा उहाँले पनि काहीँ घुस खाएको हामीले सुनेनौँ। तर त्यो बेला सरकारसँग बजेट कम थियो, कामहरू कम हुन सक्यो होला। तर यद्यपि कमसेकम यो क्षेत्रले हाम्रो आफ्नै नेताहरू यो धरतीले जन्माएर यहाँ हुर्काएर पठाएको टुरिस्ट क्यान्डिडेट पाए, लगभग करप्सन नगर्ने नेताहरू नै पाएको छ अहिलेसम्म। र तपाईँहरूले मत दिएर पठाइसके पछाडि मैले भनिरहेको थिएँ र आज पनि भन्छु, सुनिल शर्माले घुस खाए भनेको तपाईँहरूले सुन्न पाउनु, त्यो समाचार तपाईँहरूले कहीँ सुन्न पाउनुहुन्न, ढुक्क भएर बस्नु। र त्यति मात्रै होइन, यो बाँकी रहेको 2.5 वर्षको अब कार्यकाल हामी इमान्दारितापूर्वक र अझ निजी क्षेत्रबाट हामीले नयाँ एउटा स्किम मतलब दिएका छौँ यहाँका जनताहरूलाई। हामीलाई नोबेलमा धेरै केस फ्री गर्न हामीलाई समस्या भइसके पछाडि हामीले काठमाडौँको काठमाडौँ मेडिकल कलेजमा समेत यहाँका विपन्न आर्थिक रूपमा असाध्यै विपन्न मान्छेहरूको निम्ति यहाँबाट आउने र जाने भाडा 3000 रुपियाँ बस भाडासहित हामीले काठमाडौँमा निःशुल्क उपचारको व्यवस्था गरेका छौँ। त्यस कारणले साथीहरूले त्यसलाई पनि उपयोग गर्नु।
दोस्रो संविधान सभा सदस्य आदरणीय कान्तिप्रसाद राईले
र अरू अब यहाँ हाम्रो अफिसमा यहाँ प्रायः 9 to 5 अथवा 10 to 4, 10 to 4 हाम्रो यहाँ भोलिन्टियर साथीहरू बस्नुहुन्छ। तपाईँहरूका गुनासाहरू, तपाईँहरूका समस्याहरू यो अफिस मार्फत हाम्रो सचिवालयमा पुग्छ। तपाईँहरूसँग हामी दैनिक रूपमा तपाईँहरूसँग फिजिकल्ली हामी टाढा भए पनि हाम्रो नाता, हाम्रो सम्बन्ध, तपाईँहरूसँगको समस्यासँग हामी दैनिक रूपमा सामिप्यता कायम राख्नेछौँ भन्दै फेरि फेरि तपाईँहरूको बिचमा यसरी नै आउने, सबैलाई गर्मी भइसक्यो मैले हेरेँ, अहिले फेरि हल्ला बढीको बाहिरबाट, त्यस कारणले गर्दाखेरि अर्कोपल्ट फेरि बोल्न बाँकी रहेको विषय भन्दै तपाईँहरूको बिचमा फेरि फेरि आउने प्रतिबद्धतासहित तपाईँहरू सबैको आशीर्वाद, तपाईँहरू सबैको माया यसरी नै 79 जस्तै बरकरार सदा सर्वदा रहेको होस्, आउन पाइरहोस् आलो शिर पारेर तपाईँहरूका बिचमा भन्ने अपेक्षाका साथ बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय हिन्द।
संयुक्त कार्यालय खुलेको छ। यो कार्यालयबाट जनताका समस्या यहाँ कुरा पनि के उठ्यो भने पार्टीगत तर्फबाट नहोस्, जनताका समस्याहरू जनता भनेको कसैले पनि हुँदैनन्, कुनै पार्टीका पनि हुँदैनन्। र मूल कुरा के भने तल्लो भेगका जुन गरिब, किसान, मजदुर, असहाय, पीडित जो बोल्न सक्दैनन्, जसले विकासका कुराहरू माग्न पनि सक्दैनन्, त्यस्ता किसिमका मानिसहरूको लागि प्रतिनिधित्व हुने गरी चाहिँ यो कार्यालयले भेदभाव नगरिकन चाहे जुनसुकै पार्टीका मान्छे आउन्, कुनै भेदभाव नराखिकन चाहिँ सुचारू रूपले काम गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र नेपाली कङ्ग्रेसले कहिले पनि जनताको बिचमा त एमाले होस्, त माओवादी होस् या अन्य पार्टीको होस् भनेर विभेद नेपाली कङ्ग्रेसले कहिले पनि गरेन। किनभने यस्ता उदाहरणहरू म तपाईँहरूलाई केही कुराहरू भन्न चाहन्छु। क्षेत्र हारे पनि हामीहरूले विकासको कार्यहरू यो त्यो बेला उर्लाबारी पनि थियो, 2 नम्बर क्षेत्रमा हसन्द थियो, सबै क्षेत्रमा थियो। किन सुकुम्बासी आयोगको अध्यक्ष हुँदा मैले कुनै विभेद नगरिकन नेपाली कङ्ग्रेसले सुकुम्बासीको लागि निःशुल्क जग्गा वितरण गरेको थियो। के भए पनि बराबर दृष्टिकोणले हेर्ने काम काङ्ग्रेसले गरेको छ। र यही सिलसिलामा म के भन्न चाहन्छु भने हामी यो कार्यालयको उद्देश्य पनि यहाँ न त माओवादी, न त समाजवादी एकीकृत, न त राप्रपा, न त एमाले, कसैलाई केही नहेरिकन विकासको काममा अगाडि बढ्नुहोस्। म दुवै सांसदलाई प्रतिनिधि सभा र सांसदलाई भन्न चाहन्छु।
यो आजको सम्पर्क कार्यालय उद्घाटन समारोहमा आफ्नो अमूल्य समयलाई थाती राख्दै र यो कार्यक्रम उद्घाटनमा उपस्थित हुनुभएका आदरणीय नेपाली कांग्रेसका व्यक्तित्वहरू, त्यसै गरेर हाम्रो निर्वाचन ताका बनेको संयुक्त गठबन्धनमा आबद्ध आदरणीय व्यक्तित्वहरू र यो कार्यक्रममा पाल्नुभएका हाम्रो पथरी इलाका प्रहरी कार्यालयका प्रमुखज्यू, त्यसै गरेर पत्रकारज्यूहरू, मैले धेरै लामो बोल्न चाहिनँ किनभने यो कार्यक्रमले नै यसका बारेमा धेरै कुराहरू बताइसकेको छ। क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सांसद, त्यसै गरेर प्रदेश सभा सांसद आदरणीय माननीयज्यूहरूले जुन चाहिँ हाम्रो पथरी शनिश्चरेमा यो सम्पर्क कार्यालय खोल्ने कुरा नै हाम्रो साझा कार्यक्रम हो भन्ने बुझाइमा हामी छौँ। किनभने निर्वाचन ताका गरेको प्रतिबद्धता र माननीय डाक्टर सुनिल शर्माज्यूले निर्वाचित भइसकिसकेपछि एउटा साझा सम्पर्क कार्यालयको रूपमा चाहिँ पथरीमा स्थापना गरेर यहाँका ग्रामीण क्षेत्रमा रहेका आधारभूत जनताहरूको हक हितका निमित्त चाहिँ सहजीकरण गर्ने भन्ने एउटा प्रतिबद्धता जाहेर गर्नुभएको थियो र त्यो प्रतिबद्धता जाहेरसँगै आज यो कार्यक्रममा आइरहँदा, यो कार्यक्रम उद्घाटन भइरहँदा म मेरो आफ्नो व्यक्तिगत तर्फबाट, त्यसै गरेर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट हार्दिक धन्यवाद सहित आभार प्रकट गर्न चाहन्छु।
सम्पूर्ण आम जनताको कुराहरू चाहिँ सदनमा होस् वा जुनसुकै ठाउँमा होस् उहाँले चाहिँ व्यक्त गर्नुहुन्छ। चाहे आफ्नै पार्टीको नेताले गल्ती गरोस्, चाहे आफ्नै मन्त्रीले गल्ती गरोस्, त्यसको पनि कडा ढङ्गले उहाँले विरोध गर्नुहुन्छ र आम नेपाली जनताको पक्षमा बोलेको कुराहरू हामीले देख्न सकिन्छ, भेट्न सकिन्छ। यसको लागि सुनिल शर्माज्यूलाई, माननीय सुनिल शर्माज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विकास निर्माणको अगुवाई गर्ने नेता पनि सुनिल शर्मा हो र प्रदेश सभा सदस्य मानबहादुर लिम्बू। यो निर्वाचन क्षेत्रको विकास निर्माणको अगुवाईको नेता हुनका लागि पनि उहाँलाई म विशेष सल्लाह सुझाव दिन चाहन्छु। चालुमा उहाँहरू प्रस्तुत हुनुभएको छ।
साथीहरूलाई पनि यता स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूलाई मैले
हाम्रो निर्वाचन क्षेत्रभित्र चाहिँ हाम्रो एकता 5 वर्षसम्म निरन्तरता रहनेछ भनेर हामीले भनेका थियौँ। जितेर गएको 6 महिनामा कार्यालय सम्पर्क कार्यालय रहनेछ। तिनैवटा दलकाले चाहिँ निरन्तर आएर आफ्ना कुराहरू त्यहाँ राख्नुहुनेछ। तिनैवटा दलका नेता र कार्यकर्ताहरूको साझा समझदारीमा सहकार्यमा बजेटहरू विनियोजन हुनेछ। तिनैवटा दलका नेता र कार्यकर्ताहरू बिचमा चाहिँ बजेटहरू विनियोजन भई कार्यान्वयन हुनेछन् र सबैले आफूले जितेको प्रत्याभूत गर्न हामी पाउनेछौँ भनेर हामीले भनेका थियौँ। हो कि होइन कमरेड? हो नि।